अविरल वर्षासँगै आएको बाढीले जाजरकोटको नलगाड नगरपालिकामा ठूलो क्षति पुर्याएको छ। बाढीका कारण भेरी करिडोर अन्तर्गतको जाजरकोट रोल्पा सडकखण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय रग्दाका अनुसार गए रातिदेखि परेको अविरल वर्षाले नलगाड नगरपालिका वडा नम्बर 10 स्थित तासुघाट खोलाको बहाव बढेपछि सडक अवरुद्ध भएको हो। बाढीले सडक मात्र नभई भौतिक संरचनामा समेत क्षति पुर्याएको छ। बाढीले नलगाड 10 कै रोलीमा रहेको झोलुङ्गे पुल पश्चिमतर्फको भाग बगाएको छ। यस्तै ढुङ्गा माटोले बनेका र टिनले छाएका चारवटा घर बाढीले बगाएको प्रहरीले जनाएको छ। उता रोल्पाको थबाङ गाउँपालिका 5 उवा कोटलबार गाउँमा बुधबार रातिको पहिरोमा परेर 10 जनाको ज्यान गएको पुष्टि भएको छ। अझै 3 जना बेपत्ता रहेको रोल्पा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 5 जनाको शव रोल्पाका विभिन्न ठाउँमा भेटिएको हो भने अरू 5 जनाको शव छिमेकी जिल्ला प्युठानका खोला किनारमा भेटिएका छन्। यसैगरी काठमाडौँ मुगलिङ सडक खण्ड अन्तर्गत धादिङको थाक्रे गाउँपालिका 6 स्थित 8 किलोमा खसेको पहिरोले सडक दुईतर्फी अवरुद्ध बनेको छ। राजमार्गमा पहिरो खसेका कारण काठमाडौँ भित्री र बाहिरिने सहरी साधनहरू बीच सडकमै रोकिएका छन्। अहिले देशका विभिन्न ठाउँमा पानी परिरहेको छ। आज दिउँसो सुदूरपश्चिम बाहेक अन्य प्रदेशका विभिन्न जिल्लामा पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेशको कपिलवस्तु रङ्गाईमा 6 घण्टाभित्रै करिब 111 मिलिमिटर वर्षा मापन भएको छ। त्यस्तै दाङको घोराही, अर्घाखाँची, नवलपरासी लगायतका जिल्लामा पनि ठूलो पानी परेको छ। दिउँसो ठूलो पानी परेका क्षेत्र आसपासमा थप वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै काठमाडौँ उपत्यका आसपासका क्षेत्रमा पनि ठूलो पानी पर्ने सम्भावना छ। आज राति देशका अरू धेरैजसो ठाउँमा पनि मध्यमसम्म वर्षाको सम्भावना छ।